रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पार्टी कमिटिको निर्णय मानेर अघि बढ्न मन्त्री तथा नेकपाका नेताको प्रधानमन्त्री ओलीलाई सुझाव। नेकपा स्थायी कमिटी बैठकमा नेताहरूले धारणा राख्ने क्रम आज पनि जारी। काङ्ग्रेस सांसद ज्ञानकुमारी छत्यालको निधन, आजै अन्त्येष्टि गरिने। प्रधानमन्त्रीकै कार्यशैलीले राजीनामा माग्न नेताहरू बाध्य भएको विश्लेषक गेजा शर्माको भनाई। जनतामा उत्साह जगाउन नसकेको बेला पार्टीभित्रको किचलोले थप अप्ठ्यारो परेको दावी। चीनले सुरक्षा कानून लागू गरेको विरोधमा हङकङमा चर्को विरोध, स्वतन्त्रता संकुचित हुने आलोचकको भनाई। र मेसीको 700औं गोल पुरा, स्पेनिस लालिगामा बार्सिलोना एटलेटिकोसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाली कंग्रेसकी सांसद ज्ञानकुमारी छन्त्यालको 63 वर्षको उमेरमा आज बिहान निधन भएको छ। मुटुमा 3वटा भल्भ टालिएपछि छन्त्याल 3 साता अघि काठमाडौँको बाँसबारी स्थित शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा भर्ना हुनुभएको थियो। उहाँको उपचारको क्रममा आज बिहान निधन भएको कंग्रेस क्षेत्रीय सभापति द्रोणराज कुँवरले जानकारी दिनुभयो। बागलुङको ढोरपाटन 1 की छन्त्याल प्रतिनिधि सभामा समानुपातिक सांसद हुनुहुन्थ्यो। उहाँ 2070 सालको संविधान सभा निर्वाचनमा बागलुङ 3बाट निर्वाचित हुनुभएको थियो। छन्त्याल राजनीतिक क्षेत्रमा मात्रै नभई सामाजिक र ग्रामीण विकासमा काममा पनि सक्रिय हुनुहुन्थ्यो। छन्त्यालको पार्थिव शरीर दिउँसो 1 बजे पशुपतिमा अन्तिम श्रद्धाञ्जली दिई आजै दाह संस्कार गरिने कंग्रेसले जनाएको छ। यसैबीच उहाँको निधनले कंग्रेसको केन्द्रीय समिति बैठक केही दिन पर धकेलिने भएको छ। अहिले केही बेरमा बस्ने बैठकले छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गरी बैठक केही दिन स्थगित गर्ने तयारी भएको कंग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो।
यसैबीच काङ्ग्रेस सांसद ज्ञानकुमारी छन्त्यालको निधनमा संघीय संसदका दुवै सदनका आजका लागि तय बैठक कार्यसूचीमा प्रवेश नगर्ने भएको छ। उहाँको निधनमा शोक प्रस्ताव पारित गरी बैठक स्थगित हुने संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा कर्जा सूचना विधेयक टेबल गर्ने कार्यसूची तय थियो। यस्तै सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक र भन्सार विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने र नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने कार्यसूची थियो। राष्ट्रिय सभाको दिउँसो 1 बजे बस्ने बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका काम कारवाहीसँग सम्बन्धित दुईवटा विधेयक पारित गर्ने कार्यसूची थियो। बहालवाला सांसदको निधनप्रति शोक प्रस्ताव पारित गरेको दिन अर्को बैठक नबस्ने र सो बैठक पनि कार्यसूचीमा प्रवेश नगर्ने संसदीय अभ्यास छ।
सरकारका मन्त्री र नेकपाका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी कमिटिको निर्णय मानेर अघि बढ्न सुझाव दिएका छन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बिहान भएको छलफलमा नेकपाका नेता र मन्त्रीहरूले पार्टीको निर्णय मान्न सुझाव दिएका हुन्। स्थायी कमिटिको हिजोको बैठकमा शीर्ष नेताहरू सहितले ओलीको प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजीनामा मागेपछि सल्लाहका लागि उहाँले मन्त्री र नेकपाका आफू निकट केही नेताहरूलाई छलफलका लागि आज बिहान बालुवाटार बोलाउनु भएको थियो। कृषि मन्त्री घनश्याम भूषालले अधिकांश नेता र मन्त्रीहरूले पार्टी कमिटिले गरेको निर्णय स्वीकार्छु भनेर अघि बढ्न सुझाव दिएको जानकारी दिनुभयो। भूषाल लगायत केही मन्त्रीले प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको खण्डमा आफूहरू लगायत मन्त्री परिषदका आधा जति मन्त्री राजीनामा दिन तयार रहेको पनि बताएका थिए। सो छलफलमा सुभाष नेम्वाङ, मणि थापा, लेखराज भट्ट लगायतका नेताहरूले पनि पार्टी एकताका लागि प्रधानमन्त्रीले फराकिलो सोच राख्नुपर्ने सुझाव दिएका थिए। यसैबीच नेकपाको स्थायी समितिको आजको बैठक पनि सुरु भएको छ। जारी बैठकमा यसअघि नै तय भएका एजेन्डामाथि नेताहरूले धारणा राखिरहेका छन्। यही असार 10 गते सुरु भएको स्थायी समितिको पाँचौं बैठकका लागि नेकपाले विभिन्न 7वटा एजेन्डा तय गरेको छ। कोभिड-19को नियन्त्रण, रोकथाम र उपचार, नेपालको सीमा समस्या र समाधान, सरकारको कामको समीक्षा, पार्टी कामको समीक्षा र सांगठनिक एकताको बाँकी कामहरू सम्पन्न गर्ने, एमसीसी, रुकुम घटना, नागरिकता विधेयक लगायतको विषय नेकपाले छलफलको एजेन्डा बनाएको हो।
प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीलाई दुवै पदबाट राजीनामा दिनका लागि पार्टीभित्र आवाज चर्को हुनुका पछाडि उहाँको कार्यशैली नै कारक रहेको राजनीतिक विश्लेषक गेजा शर्मा वाग्लेले बताउनु भएको छ। सरकार सञ्चालनमा पार्टीका अन्य नेताहरूसँग परामर्श नगर्नु र पार्टीमा पनि अर्का अध्यक्ष पुष्पकमल दाहालसँग समन्वय अभावले प्रधानमन्त्री ओलीलाई अहिले अप्ठ्यारो परेको उहाँले बताउनुभयो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा कुरा गर्दै विश्लेषक वाग्लेले नेकपाभित्रको आन्तरिक कलह सिद्धान्तभन्दा पनि शक्ति सङ्घर्ष मात्र भएको उल्लेख गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी वास्तवमा पार्टी बनेकै छैन, यो पार्टी बन्ने प्रक्रियामा थियो। वास्तवमा यो चाहिँ अहिलेका दुईजना अध्यक्ष ओली र दाहालको सत्ता स्वार्थको कारणले गर्दा बनेको एउटा संयुक्त मोर्चा थियो। अब जहिलेसम्म उहाँहरूको सत्ता स्वार्थका लागि दुईजनाको त्यो इन्ट्रेस्ट मिलेको थियो, स्वार्थ मिलेको थियो, त्यति बेलासम्म यो सरकार चाहिँ स्मुथली अगाडि बढ्यो। जब दुईजनाको बिचमा अब त्यो सत्ता स्वार्थ बाजियो, त्यति बेला चाहिँ के भन्दा यी सम्पूर्ण विवादहरू पनि सार्वजनिक भए र अहिले चाहिँ के भन्दा ओलीले चाहिँ 5 वर्ष पेलेरै सरकार चलाउँछु भन्ने नियत देखियो। त्यसका विरुद्धमा चाहिँ पार्टीभित्रै सकारात्मक आवाज दाहाल, नेपाल, खनाल लगायतका पार्टी पङ्क्तिले उठाएको कारणले गर्दा चाहिँ यो इस्यु अहिले उठेको हो।
प्रधानमन्त्री ओलीले आफूलाई हटाउन भारतीय पक्ष सक्रिय भएको र त्यसमा पार्टीकै नेताहरूको संलग्नता रहेको भनेर अभिव्यक्ति दिनुलाई पनि विश्लेषण गर्न जरुरी रहेको वाग्लेले बताउनुभयो। सार्वभौम सत्ता सम्पन्न मुलुकका प्रधानमन्त्रीलाई हटाउने खेलमा लाग्ने राजदूत र मुलुकलाई कूटनीतिक रूपमा सचेत गर्न सकिने अवस्था रहँदा रहँदै प्रधानमन्त्री ओलीले सार्वजनिक खपतका लागि त्यस्तो अभिव्यक्ति दिएको उहाँको विश्लेषण थियो।
उहाँले चाहिँ यदि भारतले अथवा भारतको राजदूतले अथवा कुनै शक्ति केन्द्रले अथवा कुनै देश विदेशले नेपालको सरकारलाई अपदस्थ गरेर नयाँ सरकार बनाउने अभ्यास गरेको हो भने त्यसको विरुद्ध त सरकारले चाहिँ के भन्दाखेरिमा वैधानिक रूपमा नै स्टेप लिन सक्थ्यो। भारत सरकारसँग कुरा गर्न सकिन्थ्यो, नेपालका राजदूतलाई बोलाएर स्पेसल लिन सकिन्थ्यो। तर त्यस्तो उनले गम्भीर गल्ती गरेका हुन् भने पर्सना नन ग्राटा गरेर चाहिँ उनलाई चाहिँ देश निकाला नै गर्न सकिन्थ्यो। उहाँको जुन अभिव्यक्ति आएको देखिन्छ, अब अलिकति चाहिँ उहाँ त्यो राजनीतिक र मनोवैज्ञानिक रूपले चाहिँ अलिक कमजोर र पराजित र आतङ्कित भएको जस्तो देखिन्छ। पार्टी र पार्टीका नेताहरूलाई नै गम्भीर आरोप लगाउने र आफ्नै पार्टी र सार्वभौम संसदलाई नै अवमूल्यन गर्ने चाहिँ गम्भीर अराजनीतिक र गैर जिम्मेवार प्रवृत्ति हो जस्तो लाग्छ मलाई।
सरकारको काम कारवाहीले जनतामा उत्साह जगाउन नसकेका बेला पार्टीभित्रको किचलो व्यवस्थापनमा समेत अप्ठ्यारो परेपछि प्रधानमन्त्री ओलीलाई दुवै पद छाड्न दबाव बढेको उहाँले बताउनुभयो। अहिलेको प्राथमिकता सरकार परिवर्तनभन्दा कोभिड-19को रोकथाम र नियन्त्रण, छिमेकीसँगको सम्बन्ध सुधार, सुशासन र भ्रष्टाचारमा शून्य सहनशीलताको व्यावहारिक कार्यान्वयन भए पनि त्यसैमा नेतृत्व चुकेकाले राजीनामा माग्ने परिस्थिति आएको विश्लेषक वाग्लेले बताउनुभयो।
गण्डकी प्रदेशमा आज थप 28 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पोखरास्थित प्रदेश क्षयरोग केन्द्र, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ र चितवनको भरतपुर अस्पतालमा गरिएको परीक्षणमा थप 28 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 994 पुगेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार संक्रमित हुनेमा पूर्वी नवलपरासीका 12, गोर्खाका 3, कास्की र तनहुँका 1-1, स्याङ्जाका 8 र बागलुङका 3 जना रहेका छन्। पूर्वी नवलपरासी र कास्कीका संक्रमितलाई आइसोलेसनमा राखिएको छ। गोर्खाका एकजनालाई भरतपुर अस्पताल चितवनमा राखिएको र अन्यलाई सम्बन्धित जिल्लाको आइसोलेसनमा लैजाने तयारी भइरहेको निर्देशनालयले जनाएको छ।
गोरखाको सुलीकोट गाउँपालिकाको स्वास्थ्य शाखामा कार्यरत कर्मचारीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि 5 दिनका लागि गाउँपालिकाको कार्यालय बन्द गरिएको छ। सूर्यज्योति माविको क्वारेन्टिनमा रहेकाको कन्ट्याक्ट ट्रेसिङका आधारमा स्वास्थ्यकर्मी र क्वारेन्टिनमा रहेका एक पुरुषमा कोरोना संक्रमण पुष्टि भएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गौतम भण्डारीले बताउनुभयो। गाउँपालिकामा कार्यरत कर्मचारीमा संक्रमण पुष्टि भएपछि उनको सम्पर्कमा रहेका कर्मचारीको कन्ट्याक्ट ट्रेसिङको तयारी भइरहेको पनि उहाँले बताउनुभयो। जोखिम न्यूनीकरणका लागि आगामी 21 गतेसम्मका लागि स्वास्थ्य चौकी बाहेकका गाउँपालिका अन्तर्गतका सबै कार्यालयहरू बन्द गर्ने निर्णय भएको जानकारी उहाँले दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले सुरक्षा सम्बन्धी कानून लागू गरेको विरोधमा हङकङमा प्रदर्शन चर्किएको छ। नयाँ कानूनका कारण हङकङमा चीनको प्रभाव बढ्नुका साथै स्वतन्त्रता सङ्कुचित हुने भन्दै आलोचकहरू सडकमा उत्रिएका हुन्। हिजो पारित भएको कानूनमा पृथकतावाद, राज्यद्रोह, आतंकवाद र विदेशी शक्तिसँगको साँठगाँठ जस्ता गतिविधिमा संलग्नलाई मृत्युदण्डसम्मको सजाय दिइने उल्लेख छ। आलोचकहरूले भने नयाँ कानूनले हङकङको अस्तित्व सङ्कटमा पारेको दावी गर्दै प्रदर्शन चर्काएको बीबीसीले उल्लेख गरेको छ। आफ्नो नियन्त्रणमा रहेको हङकङलाई सन् 1997मा बेलायतले चीनलाई हस्तान्तरण गरेको थियो। त्यतिबेला दुई देशबीच हङकङलाई स्वतन्त्रता दिइने भन्ने सहमति भएको थियो, जसका कारण नयाँ कानूनको विरोधमा हङकङमा विरोध प्रदर्शन भएका हुन्।
इरानको राजधानी तेहरानको एक क्लिनिकमा विस्फोट हुँदा 19 जनाको ज्यान गएको छ। अन्य थुप्रै घाइते भएका छन्। ग्यास चुहिएका कारण विस्फोट भएको इरानी सरकारी सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मृत्यु भएकामा अधिकांश महिला छन्। विस्फोटका कारण फैलिएको धुवामा निसासिएर धेरैको ज्यान गएको बताइएको छ। तेहरानकै एक सैन्य क्याम्पमा ग्यास लिक भएर विस्फोट भएको केही दिनमै पुनः अर्को विस्फोट भएको हो।
कोभिड-19 भाइरसको संक्रमणका कारण श्रम बजारमा 14% गिरावट आएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले गरेको प्रक्षेपणमा सन् 2020 को सुरुवाती 6 महिनामा 40 करोड श्रमिक बराबरको रोजगारी कटौती भएको छ। श्रम बजार कटौतीमा सबैभन्दा धेरै असर अमेरिकालाई परेको छ। त्यहाँ 18.3% श्रम बजारको रोजगारी गुमेको छ। यो वर्षको अन्त्यसम्ममा अझै 4.9%ले रोजगारी गुम्ने खतरा रहेको आईएलओले प्रक्षेपण गरेको छ, जसबाट थप 14 करोड श्रम शक्ति प्रभावित हुन सक्ने अल जजिराले जनाएको छ।
अब खेल प्रसङ्ग। लियोनेल मेसीले फुटबल करियरमा 700औं गोल गरेको दिन स्पेनिस लालिगामा बार्सिलोना एटलेटिको मड्रिडसँग 2-2 गोलको बराबरीमा रोकिएको छ। गैराती घरेलु मैदानमा बराबरीको नतिजा निकालेपछि उपाधि होडमा रहेको बार्सिलोनालाई गम्भीर धक्का लागेको छ। अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिने अवसर पनि उसले गुमायो। बराबरीपछि बार्सिलोनाको 70 अङ्क भएको छ। बार्साभन्दा एक खेल कम खेलेको शीर्ष स्थानको रियालको 71 अङ्क छ। एटलेटिको 59 अङ्कसहित तेस्रो स्थानमा छ। डिएगो कोस्टाको आत्मघाती गोलसँगै बार्सिलोनाले 12औं मिनेटमा खेलमा अग्रता बनाएको थियो। साउल निगाजले 19औं मिनेटमा पेनाल्टीमा गोल गर्दै एटलेटिकोलाई बराबरीमा पुर्याए। लियोनेल मेसीले 50औं मिनेटमा पेनाल्टीमा बार्सिलोनालाई 2-1 को अग्रता दिलाएका थिए, तर 62औं मिनेटमा निगाजले पेनाल्टीमा व्यक्तिगत दोस्रो गोल गर्दै खेल बराबरीमा पुर्याए। बार्सिलोनाका सर्वाधिक गोलकर्ता मेसीले क्लब र देशका लागि हिजो 700 गोलको कोसेढुङ्गा पार गरेका हुन्। मेसीले बार्सिलोनाका लागि 724 खेलमा 630 गोल गरे पूरा गरे। लालिगाकै अन्य खेलमा सेभियाले लेगानेसलाई 3-0ले हराउँदै शीर्ष चारको दौडमा आफूलाई कायम राखेको छ। मायोर्काले सेल्टा डी भिगोमाथि 5-1 को जित निकाल्दै रेलिगेसन जोनबाट बाहिर निस्कने प्रयास जारी राखेको छ।
युभेन्टस पुछारतिरको जेनोआलाई 3-1ले हराएर इटालीको सिरी ए लिग तालिकामा 4 अङ्कले अगाडि रहन सफल भएको छ। त्यसका लागि पाउल डेबेला, क्रिस्टियानो रोनाल्डो र डगलस कोस्टाले उत्कृष्ट गोल गरेका थिए। गैराती सम्पन्न खेलको पहिलो हाफमा जेनोआले युभेन्टसको आक्रमण सफलतापूर्वक रोके पनि दोस्रो हाफमा विपक्षी टिमका स्टार खेलाडीले उत्कृष्ट प्रदर्शन सामु टोलीको केही लागेन। डेबेलाले 50औं मिनेटमा जेनोआका 3 डिफेन्डरलाई छलाएर डिफेन्ड भएको सटमा पहिलो गोल गरे। त्यसको 7 मिनेटमा रोनाल्डोले 25 मिटर परबाट गरेको शक्तिशाली प्रहार गोलमा परिणत भयो। कोस्टाले तेस्रो गोल थपे। जेनोआ तर्फबाट आन्द्रे पिनामोन्टीले एक गोल फर्काए। युभेन्टसको 29 खेलबाट 72 अङ्क भएको छ। लाजियो भने 68 अङ्कमा दोस्रो स्थानमा छ। उसले दिनको अर्को खेलमा टुरिनोलाई 2-1ले पराजित गरेको थियो।
जाँदा जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। पार्टी कमिटिको निर्णय मानेर अघि बढ्न प्रधानमन्त्री ओलीलाई मन्त्री तथा नेकपाका नेताहरूको सुझाव। स्थायी कमिटी बैठकमा नेताहरूले धारणा राख्ने क्रम आज पनि जारी। काङ्ग्रेस सांसद ज्ञानकुमारी छन्त्यालको निधन, आजै अन्त्येष्टि गरिने। प्रधानमन्त्रीकै कार्यशैलीले राजीनामा माग्न नेताहरू बाध्य भएको विश्लेषक गेजा शर्मा वाग्लेको भनाई। जनतामा उत्साह जगाउन नसकेका बेला पार्टीभित्रको किचलोले थप अप्ठ्यारोमा परेको दावी। चीनले सुरक्षा कानून लागू गरेको विरोधमा हङकङमा चर्को विरोध, स्वतन्त्रता संकुचित हुने आलोचकको भनाई। र मेसीको 700 गोल पूरा, स्पेनिस लालिगामा बार्सिलोना एटलेटिकोसँग बराबरीमा रोकियो। अवस्था साथै कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 1 बजे डिस्ट्रिक्ट डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।